यो खाने खालको फलाम है फेरि।
हेलो, नमस्ते सबैमा।
नमस्ते।
फेरि पनि नयाँ भिडियो लिएर आइसकेका छौँ।
हामी एउटा फेरि हामी नयाँ च्यानल छ।
आज चाहिँ छ हामीसँग खाना अनि यो चाहिँ आलु र गुन्द्रुकको तरकारी, टमाटरको अचार तिल्लाएर, अनि त्यहाँदेखि दाल छ, कालो दाल, कालो दाल।
टमाटरको चार दाल छ। हामीसँग चाहिँ हामी चाहिँ कति धेरै असल छौँ।
अनि आज चाहिँ हामी मम्मी छोरो छौँ।
कहिले कहिले हामी बाबा छोरो अनि मम्मी अनि म हुन्थ्यौँ।
ल खायौँ ल। अब बाहिर चाहिँ पानी पर्दैछ, चिसो छ।
चिसो छ।
बाबा नि आइसक्नु भयो क्यार, ड्याङड्याङ पारेर आउँदै हुनुहुन्छ। बाबा चाहिँ तल हुनुहुन्थ्यो अनि हामी चाहिँ खाना बसेका। आइसक्नुभयो? लु आउनु खाना लिएर, खाउनै बस्यो।
आउनु त आउँछ, म यतै बस्छु।
हुन्छ, आउनु नि, आँटिहालिन्छ नि। के गर्छ? अघि चाहिँ हामी दुईजना थियौँ, फेरि हामी तिनजना भयौँ अहिले चाहिँ। कुन्टेको बाबा आइपुग्नु भयो। अचार पिरो छ है नानी, अलिकति चाट्ने मात्रै।
Why? को भन्नु? नयाँ चामल हो?
हजुर अँ अँ खुसी भएको
नयाँ चामल एकदम नयाँ पो रहेछ त।
होइन है, नयाँ हो र? होइन होइन है।
मम्मु टु भयो अरे उयो।
हजुर तिम्रै लाउ न, त्यो हुन्छ अनि लाउ न। ज्याकेट लाएर आयौ? ज्याकेट लाउ ल।
ज्याकेट पनि आउन त मामु।
ए लाउ न हो त्यसरी। म यहाँ धन्दा गर्छु हस्। कति धेरै छ नि त हौ धन्दा गर्न। एक भारी, मेरो एक भारी छ भाँडा माझ्न, म माझ्छु।
ल, एक भारी त छैन, मेरो त भारी नै छ। भारी नै छैन। कहिले भारी।
छु। हजुर, तल छ कि हेर न जाऊ। चकचक नगर्नु है भाइ।
मम्मी चाहिँ रोटी पकाउँदै हुनुहुन्छ। सबैजनाको लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
यो डढ्दैन भनेर अलिअलि घिउ लगाएको, तर रोटी चाहिँ सुक्खै हाल्ने कोदाको। अलिकति चिया पकाउने चट्टसँगले।
मेरो मम्मी तिमी उता आउनु।
के नानी?
माया लिएर लाउन कुकुर चाहिँदैन, मासु चोरेर भाइ संसार। आज चाहिँ हामी फेरि आइसकेको छु।
साथीहरू, यो फलाम हो, यो फलाम तपाईँले चाहिँ कुटो कोदालो चाहिँ झम्पल हमरहरू बनाउनु भएको छ नि,
खाजा क्या यो चाहिँ दिउँसो
फलाम होइन,
थाहा छ नि, यो फलाम हो। मतलब यो खाने खालको फलाम है। फेरि
आइरन तत्त्व
आइरन
पाइन्छ कोदोमा,
यो कोदाको रोटी हो, टक्कै तिलको अचारसँग
तिल र टमाटरको अचार,
बडा मिठो।
यो चिया।
यसको रूप हेरेर होइन, यसलाई शरीरलाई कति फाइदा हुन्छ भन्ने जानकारी लिएर यसलाई सेवन गर्नु होला। यो निकै राम्रो चिज हो। यो पिज्जा बर्गर भन्दा चाहिँ यसले चाहिँ धेरै नै पौष्टिक तत्त्व बोकेको छ यसले। समय समय तपाईँहरू पनि खानु होला, विभिन्न रोगबाट बच्न सकिन्छ।